FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। कानुन विपरीतका आँखा अस्पताललाई कोशी प्रदेश सरकारको उन्मुक्ति। भन्सार एजेन्टको पेन डाउनले जोगमनी नाका बन्द, विराटनगरको राजस्व सङ्कलन शून्य। चीनमा रोबोकपलाई ट्राफिक ड्युटीमा हटाइयो र अभ्यास खेलमा नेपालले मलेसियालाई 9 विकेटले हरायो। बीएफएम बुलेटिन अब विस्तारमा। प्रधानमन्त्री बालेन शाह भोलिको प्रतिनिधि सभा बैठकमा उपस्थित हुँदा कालो चस्मा लगाएर जानुहुने भएको छ। उज्यालो प्रकाशमा आँखाले हेर्न कठिनाई देखिएपछि चिकित्सकले प्रधानमन्त्री शाहलाई आँखाको सुरक्षाका लागि कालो चस्मा प्रयोग गर्न सुझाव दिएका छन्। प्रधानमन्त्रीले गएको साउन 22 गते छाउनीमा रहेको वीरेन्द्र सैनिक अस्पतालमा आँखा परीक्षण गराउनु भएको थियो। चिकित्सकले उहाँलाई आवश्यकता अनुसार कालो चस्मा प्रयोग गर्न सिफारिस गरेका थिए। यस्तै परीक्षण रिपोर्ट अनुसार प्रधानमन्त्रीले आँखा सुक्खा हुने भएकाले बेला बेला आई ड्रपको प्रयोग गरिरहनु पर्ने उल्लेख छ। सङ्घीय सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले प्रधानमन्त्री शाहको स्वास्थ्य रिपोर्टसहितको पत्र प्राप्त भइसकेको जानकारी दिनुभएको छ। कानुन र मापदण्ड विपरीत सञ्चालन भइरहेको भन्दै जिल्ला प्रशासन कार्यालय मोरङको अगुवाईमा सिलबन्दी गरिएका विराटनगरका आँखा अस्पताललाई कोशी प्रदेश सरकारले उन्मुक्ति दिएको छ। आँखा अस्पताललाई कारबाही गर्नुको साटो प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले उन्मुक्ति दिएको हो। मन्त्रालयका सचिव डाक्टर कीर्तिपाल सुवेदीले जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाएपछि सिलबन्दी गरिएका आँखा अस्पतालको ताला मङ्गलबार खोलिएको छ। ताला खुलेसँगै ती अस्पताल पुनः सञ्चालनमा आएका छन्। बिरामीको उपचार समेत सुरु भएको छ। ताला खोलिएसँगै कारबाहीको सिफारिस भने अलपत्र परेको छ। साउन 27 र 28 गते जिल्ला प्रशासन कार्यालय मोरङ र कोशी प्रदेश स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरू सहितको संयुक्त अनुगमन टोलीले विराटनगरका 6वटा आँखा अस्पताल र एउटा प्रयोगशालामा सिलबन्दी गरेको थियो।
भारतीय सीमा सुरक्षा बल एसएसबी र जोगमनी भन्सार एजेन्टबीचको विवाद चर्किएपछि नेपाल भारतबीचको प्रमुख व्यापारिक नाका जोगमनीबाट हुने आयात निर्यात 2 दिनदेखि ठप्प भएको छ। जोगमनी भन्सारका एजेन्टहरूले एसएसबी र ल्यान्ड पोर्ट अफ इन्डिया एलपिआईबाट आफूहरूलाई अनावश्यक दुःख दिएको भन्दै सोमबारदेखि पेन डाउन आन्दोलन थालेपछि विराटनगरतर्फ आउने कुनै पनि मालवाहक सवारी साधन नाकाबाट प्रवेश गर्न सकेका छैनन्। व्यापारिक कारोबार अवरुद्ध हुँदा औद्योगिक कच्चा पदार्थ तथा अन्य व्यापारिक सामग्री बोकेका 600 भन्दा बढी ट्रक र कन्टेनर भारतीय सडकमा रोकिएका छन्। लामो समयसम्म सवारी साधन रोकिँदा उद्योग तथा व्यापारको आपूर्ति श्रृङ्खला प्रभावित हुने जोखिम बढेको छ। प्रहरीले वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देशहरू पठाइदिने भन्दै रकम ठगी गरेको अभियोगमा 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा झापा घर भई हाल बुढा नीलकण्ठ नगरपालिका 10 बस्ने 29 वर्षीय सुषमा भण्डारी, सिन्धुली घर भई हाल कागेश्वरी मनोहरा नगरपालिका 9 बस्ने 28 वर्षीय करिना देवकोटा, झापा घर भई काठमाडौँ महानगरपालिका 3 बस्ने 27 वर्षीय साजन खनाल, दोलखा घर भई भक्तपुर सूर्य विनायक नगरपालिका 1 बस्ने 34 वर्षीय पेमा लामा तथा ओखलढुङ्गा घर भई काठमाडौँ महानगरपालिका 15 बस्ने 27 वर्षीय तोमकुमारी थापा रहेका उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौँ बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। पूर्वी चिनिया सहर हाङझाउको व्यस्त चोकमा रोबोकपलाई ट्राफिक ड्युटीमा खटाइएको छ। 6 फिट र 2 इन्च अग्लो 98 किलोग्रामको T2 robot स्थानीय प्रविधि कम्पनी सुपकन इन्फर्मेसनले विकास गरेको हो। यो रोबोट ट्राफिक व्यवस्थापन सम्बन्धी प्रहरीका केही अत्यन्त दोहोरिरहने प्रकृतिका कामहरू मेसिनलाई सुम्पने उद्देश्यले सञ्चालित एक परीक्षण परियोजनाको हिस्सा रहेको समाचार संस्था रोइटर्सले जनाएको छ। कम्पनीको इन्टेलिजेन्स अनम्यान्ड सिस्टम इनोभेसन सेन्टरका प्रमुख काओ हुईका अनुसार रोबोकपले हेलमेट नलगाएका चालक, यात्रु बोकेका विद्युतीय बाइक, तोकिएको रेखाभन्दा अगाडि गएर रोकिने गाडी र ट्राफिक सङ्केतको उल्लङ्घन गर्दै बाटो काट्ने पैदल यात्रीहरूको पहिचान गर्न क्यामेरा, रडार र आन्तरिक कम्प्युटिङ प्रणालीको प्रयोग गर्दछ। बीएफएम बुलेटिनमा पालो खेल खबरको। नेपालले एसिसी प्रिमियर कप अघि भएको एक दिवसीय अभ्यास खेलमा मलेसियालाई डीएसएल नियमका आधारमा 9 विकेटले हराएको छ। मलेसियाले दिएको 233 रनको लक्ष्य पछ्याइरहेका बेला वर्षाका कारण नेपालले 28 ओभरमा 228 रनको लक्ष्य पाएको थियो। नेपालले यो लक्ष्य 28 ओभरमा 1 विकेट गुमाएर भेटाएको हो। नेपालका आसिफ शेखले 161 रन बनाए। उनले 85 बलमा 12 चौका र 12 छक्का प्रहार गरे। यस्तै अर्जुन कुमारले 82 बलमा 7 चौका सहित not out 61 run बनाए। आसिफ र अर्जुनले 220 रनको साझेदारी गरेका हुन्। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। कानुन विपरीतका आँखा अस्पताललाई कोशी प्रदेश सरकारको उन्मुक्ति। भन्सार एजेन्टको पेन डाउनले जोगमनी नाका बन्द, विराटनगरको राजस्व सङ्कलन शून्य। चीनमा रोबोकपलाई ट्राफिक ड्युटीमा खटाइयो र अभ्यास खेलमा नेपालले मलेसियालाई 9 विकेटले हरायो।
हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।